Hello guys, welcome to my channel Khemraj भ्लगमा सबैजनालाई welcome छ। सो आज पनि आज शनिबारको दिन टक्क खानासाना खाएर म चाहिँ काममा जाँदैछु। हिजोदेखि हिउँ परेको, हिउँ चाहिँ यस्तो भएर बसिरहेको छ यहाँ। फाइनली अब काममा जाउँ सर बिस्तारी। चिप्लो चिप्लो छ बाटो पनि, लडिन्छ होला टोक्ने। यस्तो हिउँ परेको छ सो गाइस, तर घाम लागेको छ, हिउँ पनि टक्क बिलिँदैछ। सो यस्तो छ है त जापानको हालत। जापान जापान भनेर आइयो, यस्तो हिउँमा कुद्नु पर्ने हुन्छ है। देख्नुहुन्छ घरको छाना सबै पुरिरहेको छ क्या सबै। यो चाहिँ सब पानी हो, हिउँ पौलेर पानी भइसकेको छ। टक्क यस्तो देख्न सक्नुहुन्छ है त, टक्क लाएर यस्तो छ हिउँको हालत। अब यहाँबाट म चाहिँ अब काममा हिँड्दै जाँदैछु। हिँड्दै जाँदाखेरि मलाई टाइम चाहिँ टक्क लाग्छ क्या, अझै सेन्दाई एकी पुग्नै लाग्छ, 30 मिनट जति त लाग्छ होला अरे। 30 मिनट जति चाहिँ हिँडेर साइकल नचलाएको यस्तोमा हिउँमा लडेर ढिङसिङ भाँचियो भने के गर्नु, जापान आइरहेको छ, उपचार गर्न फेरि खर्च मनकै लाग्छ। त्यही भएर सो गाइस म चाहिँ अब हिँडेर सेन्दाई एकीसम्म जान्छु, एकीबाट ट्रेन चढेर टक्क काममा जाने। आज होइन सधैँ नै हुन्छ, अब हप्ताको 5 दिन हुन्छ काम, त्यसरी नै काममा गइन्छ। सो यस्तो छ, देख्न सक्नुहुन्छ हिउँ चाहिँ होइन, हिउँ सकियो होला भनेको यो अब निगाचुको आज कति 8 तारिक हो कि के हो, 8 तारिक, 8 तारिक अब सानगाचुसम्म पर्छ कि अझै हिउँ त यो लास्ट लास्ट समय पर्छ जस्तो छ योचोटि। ल आज चाहिँ म के कुरा गर्छु भनेको तपाईँहरूसँग अब भिजा मुन्दाई भिजा चाहिँ अब के कारणले आउँछ त भन्ने विषयमा कुरा गरौँ। अघिल्लो भिडियोमा मैले चाहिँ अब मुन्दाई भिजा चाहिँ आयो त्यो विषयमा अब नेपाल फर्किने कि के गर्ने भन्ने विषयमा मैले चाहिँ होइन भिडियो बनाएको थिएँ। अब कतिपयलाई चाहिँ अब नेपालमै हुनुहुने, जापानको तयारी गर्दै गर्नुहुनेहरूलाई चाहिँ होइन अब मुन्दाई भिजा चाहिँ के हो त भन्ने, अब मुन्दाई भिजा चाहिँ के हो त भनेको पनि थाहा नहुन सक्छ नयाँ नयाँलाई होइन। मुन्दाई भिजा चाहिँ अब के गर्दा चाहिँ आउँछ त भन्ने विषयमा तपाईँहरूलाई आजको भिडियो रहेको छ। सो भिडियोलाई तपाईँहरूले हेरेर कन्टिन्यू साथ सपोर्ट गरिदिनुहुन्छ भन्दै आजको भिडियो मैले सुरु गरिसकेको छु। सो अब कुरा गरौँ मुन्दाई भिजाको बारेमा है त। मुन्दाई भिजा चाहिँ अब कस्तो भनेदेखिको स्टुडेन्ट भिजामा आइछ। स्टुडेन्ट भिजामा आइसकेपछि अब हप्तामा जापान सरकारले तोकेको हप्तामा 28 घन्टाभन्दा बढी काम गरियो भने चाहिँ अब इमिग्रेसनबाट भिजा एप्लाई गर्दाखेरि हामीले मुन्दाई भिजा पाइन्छ। अब त्यो चाहिँ कस्तो भनेको मुन्दाई भिजा पनि अब कतिपयको अब प्रश्न हुनसक्छ, अब एउटा मात्र चुचोबाट 28 घन्टा बढी गर्दा मुन्दाई भिजा आउने कि अब दुईटा चुचोबाट काम गरेको छ तर 28 घन्टा पुगेको छैन दुईटा चुचोबाट काम गर्दा पनि हो। त्यस्तो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भनेको अब दुईटा चुचोबाट काम गर्दाखेरि पनि मुन्दाई भिजा चाहिँ अब लगभग लगभग 28 घन्टाभन्दा बढी पुगेको छैन भनेदेखिको त्यस्तो मुन्दाई भिजा आउँदैन हो। त्यो बुझेको छु है मैले चाहिँ। अब तपाईँहरूलाई मैले बुझेको नर्मल्ली सेयर गर्दाखेरि चाहिँ त्यस्तो खालको बुझेको छु। अब यताको तपाईँहरूलाई माहौल देखाउँदै देखाउँदै आज चाहिँ होइन भिडियो बनाउँदै बनाउँदै म चाहिँ रुमबाट निक्लिसकेको छु। मैले कुरा गर्दै थिएँ मुन्दाई भिजा अब हप्ताको 28 घन्टाभन्दा बढी काम गरियो भनेदेखिको चाहिँ मुन्दाई भिजा आउने हो। सो मुन्दाई भिजा पनि अब 6 महिनाको र जुम्बी भिजा, यो विषयमा मैले तपाईँहरूलाई पहिलेको भिडियोमा पनि कुरा गरिसकेको छु। अब जुम्बी भिजा भयो, जुम्बी भिजा अब आइहाल्यो भने चाहिँ अब नेपाल स्योर फर्किनै पर्ने हुन्छ जसरी पनि होइन। अब 6 महिनाको भिजा अब आयो भनेदेखिको चाहिँ अब फेरि अब भिजा थपेर कति महिनाको भिजा दिन्छ, अनि त्यसरी नै त्यसरी भिजा थप्दै बस्दै गर्न मिल्छ। अब जस्तै अब मुन्दै भिजा आयो, 6 महिनाको आयो, फेरि पनि मैले चाहिँ अब हप्ताको 28 घन्टाभन्दा बढी काम गरेँ अरे हो, त्यस्तो कन्डिसनमा चाहिँ अनि चाहिँ फेरि सिधै जुम्बी भिजा दिने हो क्या त्यो कन्डिसनमा चाहिँ। अब कतिपयको प्रश्न पनि मलाई आइरहेको थियो अघिल्लो भिडियोमा, मैले पनि अब दुईवटा चुच्चोबाट दुईवटा काम गरेको छु तर 28 घन्टा चाहिँ मेरो पुगेको छैन भन्ने प्रश्नहरू पनि मलाई कमेन्ट बक्समा, म्यासेजमा होइन, मेसेन्जरबाट म्यासेजहरू पनि आइरहेको थियो, मैले हेरेको थिएँ। हो, त्यो म्यासेजहरू गर्नुहुने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेको, तपाईँले अब दुईवटा तिनवटा चुच्चोबाट काम गर्दाखेरि पनि होइन, हप्ताको 28 घन्टाभन्दा बढी काम गर्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरूको मुन्दाई भिजा चाहिँ खासै आउँदैन भन्न चाहे। आउँदैन नि। अब कस्तो हुन्छ भनेदेखिको सबै हेर्ने हो नि त। अब हामीले भिजा एप्लाई गर्दाखेरि यो जुन अब हाम्रो ट्याक्स पेपरहरू हुन्छ नि, वडा अफिसबाट यो खाजे समस्या भन्छ, जस्तै हामीले काम गरेर इन्कम गरेको अब सबै देखाउँछ क्या त्यसमा चाहिँ। जसरी अब जस्तै हामीले चाहिँ अब स्टुडेन्ट भिजामा आइएको छ, अनि अब गाक्कोले पनि अब तैँले दुईवटा काम गरेको छस् कि छैनस् होइन, यस्ता क्वेसनहरू चाहिँ होइन महिनै पछि सोधिराख्ने, कहाँ काम गर्दैछस् त्यसको डिटेल, कति घन्टा काम गर्दैछस्, त्यो चाहिँ अब एउटा खामी हुन्छ, त्यसमा चाहिँ हामीले लेखेर बुझाइराख्नु पर्ने हुन्छ। अब मेरो गाक्कोको हिसाबमा चाहिँ त्यस्तो छ है। म अहिले हाल पढ्दै गरेको खान्क्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ त्यस्तो खालको सिस्टम छ। अनि मैले चाहिँ के गरेको थिएँ भनेको जुत्तो दुईवटा काम चाहिँ मैले चाहिँ ब्याङ्क अकाउन्टबाटै जुत्तो 28 घन्टा होइन 50-60 घन्टै होइन काम चाहिँ मैले जुत्तो हानेको थिएँ दुइटै अकाउन्टबाट। अनि त्यो कन्डिसनमा काम गरेको थिएँ। अनि मैले चाहिँ गएकोमा के भनेको थिएँ भनेदेखिको जे होस् मैले चाहिँ अब साँचो बोलेको थिइनँ। अब साँचो बोले पनि झुटो बोले पनि अब मुन्दाई भिजा चाहिँ आउने नै हुँदो रहेछ फाइनली। अब जस्तै मैले चाहिँ के भनेको थिएँ भने गएकोमा दुईवटा अकाउन्टबाट काम गरेको थिएँ, मैले चाहिँ एउटा अकाउन्टबाट मात्र काम गर्दैछु भनेर चाहिँ मैले भनेको थिएँ। अनि यसरी मैले झुट बोल्दै गर्दाखेरि चाहिँ गएकोले होइन पछि मुन्दाई भिजा आयो। त्यो कन्डिसनमा चाहिँ गएकोले केही हेल्प नै नगरिदिइराख्यो क्या। अब जस्तै भिजाको खामीहरू भर्न यताउता गर्न पनि केही हेल्प नगरिदिइराख्यो क्या। अब जस्तै मैले खामीहरू पनि लेख्यो, अब लेख्दाखेरि पनि यताउता होइन ढिला सुस्ती गरिदिने भनेको बेलामा जस्तै मेरो अब गएको बिहानको गएको सकिने बित्तिकै काम, अनि तँ चाहिँ यो दिन चाहिँ बसिस् भने तेरो म हेल्प गर्छु नभए गर्दिनँ भनिदिने। अब त्यस्तो कन्डिसनमा चाहिँ अब दिउँसोको काम भएपछि अब यसमी काममा बिदा नबसिकन नहुने त्यस्तो अप्ठ्यारो बनाइदिने क्या। जस्तै मेरो अब यहाँको मङ्गलबार र बिहिबार चाहिँ मेरो अब काम पनि बिदा हुन्छ, बिहानको गएको बिदा, बिहानको जुन गएको पढेर चाहिँ क्लासहरू छुट्टी भइसकेपछि टक्क अब गएको बिदा हुन्छ। गएको बिदा भइसकेपछि म दिनभरि फ्री हुन्छु नि त, हो त्यो टाइममा म गर्छु नि त, यो बार चाहिँ म मेरो टाइम छ म भ्याउँछु नि त भनेर कुरा गर्दाखेरि पनि यस्तो कन्डिसनमा चाहिँ अब गएकोले होइन मैले भनेकै टाइममा हुनुपर्छ, यो दिन आइस भने भइस् भने भइस्, नभए केही हेल्प हुँदैन भनेर यताउता होइन अप्ठ्यारो बनाउने यस्तो यस्तो अवस्थाहरू होइन चाहिँ आउने गर्छ। सो यस्तो यस्तो कन्डिसन हुन्छ। तपाईँहरूलाई मैले यसरी नै जापान सम्बन्धी, जापानमा चाहिँ अब तपाईँहरू पनि स्टुडेन्ट भिसामा आउनुहुँदैछ भनेदेखिको यो चाहिँ एकदमै हेल्पफुल नै हुन्छ जस्तो लाग्छ है त। यसरी आज पनि म चाहिँ होइन यही बाटो, यही गल्ली, यही मान्छे, यही बोली होइन, बोली चाहिँ अलिक फरक फरक विषयवस्तुमा चाहिँ मैले कुरा गर्दै गर्दै तपाईँहरू मार्फत आफूले जापान आएर भोगेका अनुभव गरेका कुराहरू सेयर गर्दै गर्दै भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। सो अब भनेको चाहिँ कस्तो हुन्छ भनेदेखिको मैले अब भिजाको बारेमा पनि कुरा गरिहालेँ। अब मुन्दाई भिजा आइहाल्यो भनेको 6 महिना, अब जुम्बी भिजा आयो भनेको 1 महिना।
त्यसरी नै आउने हो। भिजा आउँदाखेरि चाहिँ अब एक महिनाको आयो भने नेपाल फर्किने नै पर्ने हुन्छ। अब यही शब्द मैले दुई चार खेप नै भनिसकेँ होला। हिउँ परेर यस्तो भइरहेछ, जाडो छ एकदमै जापानमा चाहिँ होइन। जापानको यो चाहिँ सेन्दाई सिटी हो। फाइनली सेन्दाई सिटी अब कस्तो छ भन्दाखेरि अब पहिलेको भिडियोहरूमा पनि मैले धेरैचोटि भन्दै आइरहेको छु। पहिलेको भिडियोहरू पनि तपाईँहरूले हेरेर यसो साथ सपोर्ट गरिदिनुहुन्छ भन्दै आजको भिडियो पनि मैले लगभग लगभग बनाइसकेको छु। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। यसरी नै म चाहिँ होइन जापानमा रहेर जापान सम्बन्धी भिडियोहरू बनाउँदै बनाउँदै हिँडिराखेको छु। अब यो चाहिँ अब हिउँ परिराखेको थियो, त्यताको साइडमा चाहिँ हिउँहरू जमिरहेको छ भनेको यता यो म हिँडेको साइडमा चाहिँ यो ओह्रालो ओह्रालो भएर होला, बिहानै घाम लागेर होला, यहाँ चाहिँ खासै हिउँ जम्या छैन, सब बिलाइसकेछ। अब त्यतापट्टि देख्न सक्नुहुन्छ, त्यता चाहिँ उरुमुर छ, त्यतापट्टि घाम लागेको छैन नि त। घाम नलागेपछि चाहिँ हिउँ पनि पग्लिँदैन रहेछ। घाम लागेको ठाउँमा यता चिल्लो भइसक्यो, बाटै सुकिसक्यो। अब त्यो तल्लो तल्लो साइडमा देख्न सक्नुहुन्छ, त्यता रोडभन्दा पारिपट्टि सेतो सेतो देख्नुहुन्छ होला, त्यो सब हिउँ हो। हिउँ परेर बिजोग भइरहेछ। केही छैन, म चाहिँ आज हिँड्दै हिँड्दै होइन यही बाटो। अब यहाँबाट मलाई चाहिँ लगभग लगभग अझै 11 मिनट भयो, अझै 11-12 मिनट चाहिँ मलाई सेन्दाई एकी पुग्नै लाग्छ। लगभग लगभग रुमदेखिको सेन्दाई एकी पुग्न हिँड्दै हिँड्दै बिस्तारै हिँड्दाखेरि पनि लगभग लगभग 30 मिनट जति चाहिँ लाग्छ नै भन्न चाहे। यो भिडियो मार्फतबाट तपाईँहरूलाई जानकारीमूलक होइन, यस्तै यस्तै भिडियो हेर्नको लागि सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्दै तपाईँहरू पनि भिडियो कन्टिन्यू हेर्दै साथ सपोर्ट गरिदिनुहुन्छ भन्दै आजको भिडियो पनि मैले तपाईँहरूमा प्रस्तुत गर्दै आफूलाई भोगेका नयाँ नौला कुराहरू सेयर गर्दै आइरहेको छु। सो है त गाइस, अब आजको खास विषयवस्तु चाहिँ खासै केही छैन। तपाईँहरूलाई होइन सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ है त गाइस। ल।